म घाँस खजाल्न रुखमा चढेको है। हेर्नु त हालत कस्तो छ। हेर्नु त खुट्टामा। So welcome back to my channel. तपाईँहरूलाई स्वागत छ अर्को नयाँ एपिसोड एन्ड नयाँ भ्लगमा। सो आज के के हुन्छ हेर्दै जाऊँ है। हिजोको भ्लग आउट भइसकेको छ, हिजोको हन्टिङ थियो, रमाइलो हुन्छ जे होस् गाउँमा फुच्चेहरू लिने हिँड्ने होइन, त्यस्तै हो। अब केही टाइमपछि एउटा डाँडामा जाने ट्रिप जाने प्लान भइरहेछ। सो हेरौँ है के के हुन्छ, कतिको रमाइलो हुन्छ, कहिले गइन्छ I don't know. अब भ्लग भोलि आउँछ, वेट गरिदिनु होला। ल है त भैँसी खोज्दा अब भैँसी लगेर म कहाँ जान्छु, पल्लो उता छुच्ची जान्छु। छुच्ची गएर यिनीहरूलाई घाँस खजालिदिन्छु, प्लस मैले एक खेप घाँस लिन्छु। ओए ढोक गोरा ओए आइज। छुच्चीमा आइपुग्यौँ है। अनि यताको नजर त के कुरा गर्नु, यता जङ्गल अनि यो ओखरबुट्टा लास्टै फल्छ यार। अनि यो ओखरबुट्टा अनि यताको मौसम, ओ my God बबाल ल। अनि यताको चाहिँ गाउँ हो होइन, यो पारी चाहिँ तोसबाङ सोरबाङ भन्छ। मौसम त कस्तो बवाल गरिरह यार, खतरा ल। कसम गाइस आज त दशा लेखाएर रहेछ ओइ, सेतै भयो के ओइ, सेतै भयो। रनमा टिममा घाँस खजाल्न रुखमा चढेको ओइ, बानी भयो। ए भगवान् बचाऊ मलाई कोहीले। आछु ल बाँच्यो भने यो भिडियो आउला नत्र नआउला गाइस। हेर्नु त कस्तो सेतै परेको के रुखमै चढेको बेला। ए भगवान् ओए भुइँ त पुरै सेतै भएको छ। गाइस यार अन्तिम भ्लग हुन्छ क्यामा, खै यहाँबाट बचेर जान सकेला र। छ्या, अबि नि मम्मी भन्न त आमालाई फोन गरेर भनिसकेँ है। हेर्नु त हालत कस्तो छ। हेर्नु त खुट्टामा यी एउटा चप्पलमा एक खुट्टा चप्पल यहाँ छ, एक खुट्टा पो पर रुखको जरामा छ। अनि यहाँ मेरो डल्ले भाइ छ, डल्ले भाइले कसरी हेऱ्यो मम्मी ल कस्तो क्या। भन्न त आमालाई भनिसकेँ है, तर आमी मम्मी मरिन्छ क्या, म चाहिँ निचुकै भिजेँ क्या। हेर्नु त खुट्टामा चप्पलै छैन, यी यता यहाँ यस्तो छ, अनि कसरी जानु घर? म फेरि निचुकै भिजिसकेँ क्या, भैँसी कहाँ गयो कुन्नी मम्मी। उफ, अन्तिम भ्लग हुन्छ क्या गाइस। यी यहाँ बर्रो यहाँ छ, आँसी त्यहाँ छ, डल्ले यहाँ छ, म यहाँ छु, एक खुट्टे चप्पल त्यहाँ छ। उफ, हेर्नु त मा कस्तो क्या असिना हो, अझ हिउँनी कहाँ र। ए भगवान्, ए भगवान् कोही मलाई बचाऊ। डल्ले आची छि ए डल्ले कोही मलाई बचाऊ। ए भगवान् एउटा चप्पल यहाँ छ, एउटा चप्पल ऊ पर खसेको खै कता गयो, मलाई बचाऊ ए भगवान्। यस्तो चप्पलमा छु, काले कुत्ते छु, ए भगवान् यस्तो छ। ए भगवान् मलाई बचाऊ, म मर्न चाहन्न। ए भगवान् मलाई बचाऊ। हेर्नु ल एउटा खुट्टा चप्पल त्यहाँ पर खस्या अनि जुगाड गरे यो बर्रोको। अब यहाँ कसरी टेक्नु यार यस्तो चिसोमा? छ्या, कसरी अझ आधा घन्टाको बाटो छ क्या, घर कसरी पुग्नु? ठुक्कमा जिन्दगी कस्तो जोक गर्दा गर्दै अति भयो क्या। छ्या, कालको मुखमा बस्ने भइयो। ओइ तेरी माटो, कालको मुखमा हात हाल्न झारेछु। आमा ए भगवान्, अबि यस्तो तल तल खस्छ यार, के गरेर जानु? ओह मेरो खुट्टा कामिसक्यो यार। छ्या, के गरेर जाने होला है? ठुक्कमा मर्ने भयो क्या राजा। ल मैले चप्पल भेटिसकेँ है।
अब चप्पल लगाउँछु, त्यसपछि घर जान्छु। अत्तेरी माटोले मरिन्छ यस्तो तालले त। आमा हौ, बिस्तारै आइज मासले। यहाँ मान्छे के हालत भयो त, मुला पो तेरो खुट्टा पो केही हुन्न। म कस्तो हालतमा गुज्रिरहेको छु त्यो मलाई मात्रै थाहा छ है। उफ, हेर्नु त मा, यस्तो छ ल, यस्तो छ अनि यो एउटा चप्पलमा ल। मासालाई घाँस जान आएको मान्छे के हालत भएर जाने भयो। ल, माथि डाँडातिर नि परेको रहेछ, त्यस्तो देखिरहेछ। हेर्नु त ल, यस्तोमा अनि यस्तो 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 बाक्लो असिनामा अनि यस्तो एउटा चप्पलमा हिँड्ने नि हुन्छ त। मम्मी कसम, मेरो औँला त खस्छ होला एकछिनमा त घरमा पुग्दा त। मेरो त खुट्टा भाँच्यो भाँच्यो। हिउँमा खेल्न रमाउने म है, कसम आजबाट त म त कहिले हिउँमा खेल्दैन होला। यस्तो नि खस खस बस्ने नि मम्मी। आमा हौ, मम्मी, खुट्टा त मम्मी। आया मम्मी, भट फाम्नै नपाउने भए त्यस्तो नि। तेरिमा त आता ठुक्क मासालाई काल खोज्न गएको कि काल खोज्न गएको। ल बल्ल बल्ल गाइस घर आइपुगेँ है। अब भ्लग भोलि आउला, अहिलेलाई चाहिँ बाँचियो, त्यही ठुलो कुरा हो। दुई बुढा बुढ त्यहाँ तल के भन्छ अरे, घर बसेर खुब बाँचो मरो भने होला। बाँचेछु मासले, भट घर आएर बसेछु। गोठा आएछु भट। हटी हटी गरे बठे गर अगति लगाएर यहाँ छोरा के भयो कस्तो भयो थाहा छैन। यहाँ मान्छे खुट्टा कसो खसो। के मुटु गोसै मनेको रान यार, खुट्टा त गोसै, औँला त गोसै ठाउँ ठाउँ खस्यो नि यार। के म त मर्छु होला भनेर यार, भट घर आएछु, भर्खर आएछु। भैँसी यहीँ उहाँबाट डुगरी यहीँ आएर चाहिँ भट के भन्छ अरे, रुखिरन नरुजे निकाली उहाँबाट गएको। यहाँ कतिखेर बिलाने हो? के रे पाइला डुबाने छ, खै कतिखेर बिलाने हो यो हिउँ, ए असिना। मासले मलाई त रन रन निस्किँदो रे। ल राख भट, यहाँ जिउरे आएछु गोठा। के मान्छे यहाँ झन् यार गोसै मनेको रानेहरू। ल ल। जेठाबाहरू के थाहा मलाई, वहीँ माथि उतिरै होला नि, मलाई थाहा भएन। ल। भो आइपुग्यो, भर्खर यहाँ घर आइपुग्यो। बर्रोल खुट्टा भानी भानी आउने। मासले पुरा अरे अझ यो ज्याकेट फेर्नु पर्यो यार। ल त साथीभाइहरू, पारितिर घाम लागिरहेछ अनि यतातिर यो बिलाएकै छैन। ल पारितिर चाहिँ घाम लागेर नि बिलाएर नि के के भइसक्यो है। अनि घाम त्यहाँ पुगिरहेछ, अब उतैबाट डुब्छ। अनि यताको हालत चाहिँ कस्तो छ, यस्तो छ है, यस्तो छ घरको हालत यस्तो छ। भर्खर त ल हेर्नु नि, अघि यत्तिको गएर गरेर गएको भए यो जाबो हिउँ त के हो र के मा ठुक्ने। यसलाई रोक, यसलाई रोक रनमट्टी। ल ल मा ठुक्ने ल। मुत्न घम्ता मजा आउँछ र यस्तोमा मा। टेन्सन यार एकछिन त। ठन्डै मारो होइन। अब फेरि पारालाई घाँस काट्नै पर्यो। बिचरा त्यसरी बसिरहेछ, यिनीहरूलाई घाँस काट्नै पर्यो। आछु फुकेको आम्मा, ल हेर्नु न कस्तो सेतै छ। ओ my goodness. अनि आकाशमा अझै पनि पर्छ होला पानी, हिउँ पर्छ होला, के के पर्ने पर्छ होला। पानी मात्रै घाम लागेको छ। यस्तो बाक्लो छ अनि ल्या यहाँ भैँसीहरूको गोठ्ने यस्तो भएको रहेछ। अब भैँसीहरू कहाँ बस्छ त यार, हिलो हिलो भए। ल है त, के गर्नु गाह्रो छ। अनि हामी चाहिँ पहिला घाँस काट्छ अनि त्यसपछि गर्छ। अब रात पनि परिसक्यो, खानाहरू पकाएर खानु पर्ला। यताको भ्यू है, अनि त्यस्तै हो, के भन्नु अरू त। सो गाह्रो छ। आज चाहिँ के अरे मठको मुखबाट निक्ल्यौँ जे होस्। ल है त, अब आजको भिडियो यतैतिर एन्ड हुन्छ। Okay, see you guys, love you. ल।